मुकुट लगाएको फेसको मात्रै हान्छु, फेसको मात्रै।
त्यसको मात्र यो मुकुट लगाएको हाल्नु न, यो मुकुट अनि यो पनि आउनुपर्छ, प्वाखहरू पनि हुनुपर्छ नि त।
ढले सायद। ढल्न हुँदैन विष्णुजी, ढल्न हुँदैन है, ढल्न हुँदैन।
होइन, ट्याटु रितुले ट्याटु हानिन्, फोटो लगाइन्, जेसुकै गरिन् भने पनि मलाई त के छ त, म त हान्छिन् भने हान्न दिन्छु, गर्छिन् भने गर्न। अनि भविष्य कसलाई के थाहा छ र भविष्यमा कसको के हुन्छ भन्ने कुरा कसलाई के थाहा छ, अज्ञात छ होइन। के जान्नु रितु भविष्य मेरै बुढी हुन्छन् कि, कसलाई के
थाहा हुँदैन त अरूलाई। नरेशकै हो।
होइन। 5-7 वर्ष पछाडि रितु मेरै बुढी हुन्छन् कि, कसलाई के थाहा
हो नि।
होइन। कसैले भविष्य देखेको छैन है। त्यो भएर चाहिँ होस गर्नु होला नि भन्दाखेरि निस्सा हाँस्नु नपर्ला सबै कुरोले। के त भविष्यमा होइन। अब भने जस्तो गरिराखेकी थिइन् रितुले, सबै थोक ऊ हुँदैछ भनेपछि 3-4 वर्ष 5 वर्षमा त चेन्ज हुन्छ, परिवर्तनहरू हुन्छ, मान्छे कहाँबाट कहाँ पुग्छ।
विष्णु अफिसियल आएको लाइभमा त कोमामा जाँदैछ रे गाइस।
अनि
विष्णुजी कोमामा नपुगेछ ल, त्यहीँ बसेछ न नगएछ, कोमामा नजानुहोस्, कोमामा जाने बेला भएको छैन त्यो बेला।
ल मानिलिउ रितुले चाहिँ भोलि बाटामा हिँड्दा हिँड्दै चाहिँ 50 करोड रुपियाँ पैसा भेट्टाइन् भने त नेपालभरिका मान्छेहरू केटाहरू पछि लाग्छन् रितुलाई बिहे गर्ने, बुढीजीसँग नगर बरु मैसँग बिहे गर भन्छन्। रितुसँग चाहिँ 50 करोड पैसा खुत्रुक आइपुग्यो कहीँबाट, ल भेट्टाइन् अथवा कहीँबाट आइपुग्यो, कतिजना पछि पर्छन् ल भन त।
पछि पढेको त्यो, पछि पढेको पढ्नु त।
त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ के भन्छन्, त्यो गुरुसँग के बेगारेको, त्यो ढुङ्गी जस्तो मान्छेसँग ऊ लगाएर साधु, बरु मसँग गर न मै राम्रो छु भनेर अहिले नराम्रो भन्ने मान्छेहरू पछि कुदेर घर अगाडि ढुकेर रितुको नामको ट्याटु लगाएर रितुको नाम जपेर हो।
कोमामा कोमामा जानु हुँदैन ल। यसो हुन्छ नि अनि यो सुन्नु न, त्यो मान्छे
स्वार्थी समाजहरू हुन् नि त
मगे त्यो मान्छेको पछि दौडेर हिँड्नु त अनि त्यस्तो छ नि, त्यसलाई त म एक लाख जाने भगाइदिन्छु।
त्यस्तो हुन्छ। अनि त्यस्तो स्वार्थी समाज हो, के जान्नु भोलिको दिनमा रितु कहाँबाट कहाँ पुग्छिन्, कस्तो हुन्छन्, कसलाई के थाहा होइन। अनि
के त भोलिको दिनमा मर्नु कि के त मर्नु भन्ने थाहा छैन।
अहिले रितु चाहिँ मानिलियो अमेरिकामा थिइन् भने यी केटाहरू सबै अहिले भन्थे नि मसँग बिहे गर न मेरो डार्लिङ, मलाई पनि लग न उता भनेर झुम्मिएर हुन्छ नि, त्यो बयर हुन्छ नि लटरम्बै झुम्बिएको हुन्छ नि बोटमा, थाहा छ, त्यसै गरी झुम्मिन्थे रितुको पछाडि। कुरो चाहिँ त्यही हो, अवस्था गरेर उ गरेर तिमीहरूले यस्तो कुराहरू गर्ने मात्र हो, सबै पछि लाग्छन्।
हजुर चाहिँ हाँसी हाँसी गर्नु है, हजुर चाहिँ हाँसी हाँसी गर्नु, हाँस्नुपर्छ, शरीरको लागि राम्रो गर्छ, हाँस्नुपर्छ।
अब भोलि रितु स्कुटरमा सर रातो स्कुटरमा पिङ्क स्कुटरमा चाहिँ स्वार कुदिन् भने, काठमाडौँमा कुदिन् भने दुई चारजना केटा ती अघि गाली गर्ने मान्छेहरू फेरि
सुन्नु न, भोलि उसमा त्यो कुद्यो भने आमामा मिडिया आउँछ होला, मिडिया तिमीले कतिमा किन्यो स्कुटर भनेर आमा मिडिया आउँछ होला, साँच्चै भनेको। खै म त
माताको पछाडि मान्छे लागिहाल्छन् सारा संसार, अनि मलाई जोगाउन गाह्रो पर्छ त्यस पछाडि।
अब हजुरको बुढी हुनुहुन्छ होला, अनि त्यही भएर पछि लाग्नुहुन्न, बरु हजुर सिङ्गल भएको पछि लाग्नुहुन्थ्यो होला सायद।